पहिरोले पुरेको दुई वटा बसको खोजी कार्य के हुँदैछ? पहिरोले बगाएका दुई बसको खोजी कार्य जारी। मुगलिन सडक खण्डस्थित चितवनको सिमल तालमा पहिरोमा परेर बगेका दुई वटा यात्रुवाहक बसको खोजी कार्य जारी छ। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल बस र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्सको बसलाई पहिरोले बगाएको हो। त्रिशुली नदीमा पानीको बहाव उच्च भएकाले खोजीमा कठिनाई भइरहेको छ। एन्जल बसमा चालक दलका 3 सहित 24 जना सवार रहेको हाम्रा पर्सा सहकर्मी शङ्कर आचार्यले जनाएका छन्। यात्रुमध्ये 7 जना भारतीय नागरिक छन्। त्यस्तै गणपति डिलक्समा चालक दल सहित 28 यात्रु सवार रहेको रौतहट सहकर्मी शिवपुरीले जनाएका छन्। डिलक्स बसबाट हामफालेका 3 जनाको अवस्था सकुशल रहेको प्रहरीलाई उद्धत गर्दै हाम्रा चितवन सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। बसको खोजी तथा यात्रुको उद्धार कार्य जारी रहेको चितवनका सहायक प्रमुख जिल्ला अधिकारी खिमानन्द भूषालले बताउनुभयो। नेपाली सेना र सशस्त्र प्रहरी घटनास्थलमा खटिएको उहाँले बताउनुभयो। यसैबीच सोही सडक खण्डको 17 किलोमा अर्को यात्रु बसमा पहिरोबाट झरेको ढुङ्गाले लागेर बसका चालकको मृत्यु भएको पनि प्रहरीले जनाएको छ। बुटबलबाट काठमाडौँ आउँदै गरेको बसलाई ढुङ्गाले लाग्दा गम्भीर घाइते भएका चालक नवलपरासीका मेघनाथ विकको उपचारका क्रममा चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। चितवनको नारायणगढ मुगलिन सडक खण्डमा पहिरोले खसाल्दा बेपत्ता भएका दुई वटा बस खोज्न गोताखोर परिचालन भएका छन्। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको गोताखोर टोलीले खोजी तथा उद्धार सुरु गरेको हो। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार बेपत्ता बस तथा यात्रु खोज्न सशस्त्र प्रहरी बल नेपाल 9 17 गण चितवनबाट 45 जना र विपद व्यवस्थापन तालिम शिक्षालयबाट 7 जना गोताखोर सहित 25 जना परिचालन भएका छन्। वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखुलेको गणपति डिलक्स लेखेको बसलाई आज बिहान करिब 3:30 बजेतिर भरतपुर महानगरपालिका 29 सिमताल भन्ने स्थानमा लेदो माटोसहितको पहिरोले बगाएर त्रिशुली नदी किनारमा खसालेको थियो। ती बसमा चालकसहित करिब 65 यात्रु रहेको अनुमान छ। गौर जाँदै गरेको गणपति डिलक्स बसमा काठमाडौँबाट चढेका थिए 27 यात्रु नामसहित। चितवनको नारायणगढ मुगलिन सडक खण्डको सिमलताल भन्ने स्थानमा पुरिएको गणपति डिलक्सको बसमा चालक र सहचालक सहित 31 यात्रु रहेको खुलेको छ। काठमाडौँस्थित टिकट बुकिङ इन्चार्ज दिपु कुमारका अनुसार काठमाडौँको नयाँ बस पार्कबाट गौर प्रस्थान गरेको 0001 ख 2495 नम्बरको बसमा चालक, सहचालक 27 यात्रु गरी जम्मा 29 जना थिए। 2 जना बीच बाटोबाट चढेका थिए। बस किशोर कुमार चौधरीले चलाएका थिए। प्राप्त सो बसका यात्रुहरूको विवरण सबै यात्रुहरूको पुरा नाम र ठेगाना भने लेखिएको छैन। नन्दन दास, राज पटेल, प्रिन्स जयसवाल र वकिल खाँको नाम मात्र पुरा लेखेको देखिन्छ। यसैगरी नन्दु, अमिता, हरिचन्द्र, शम्भु, नवीन, ओम, राजकिशोर, शैलेन्द्र लगायतको नामबाट सिट बुक भएको छ। नन्दुको नामबाट 5 जनाको सिट बुक भएको देखिन्छ। यसैगरी सन्तु र नवीनको नामबाट 4 जनाको सिट बुक भएको छ। जोरपाटी काउन्टरका लागि 5 सिट छुट्याइएको छ। जोरपाटीबाट चढेका यात्रुहरूको नाम भने उल्लेख छैन। काठमाडौँबाट गौरका लागि छुटेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको एन्जल डिलक्सका दुई वटा बसलाई आज बिहान करिब 3:30 बजे चितवनको भरतपुर महानगरपालिका 29 सिमताल भन्ने स्थानमा लेदो माटोसहितको पहिरोले पुरेको थियो। काठमाडौँबाट गौर जाँदै गरेको बसका 3 जना यात्रुहरू भने हाम फालेर ज्यान जोगाउन सफल भएका छन्। अन्य यात्रुहरूको अवस्था अज्ञात छ। घटनास्थलमा खोजी र उद्धार कार्य जारी छ। दुर्घटनास्थलमा एकतर्फी सडक खुल्यो, कालीखोलामा अझै खुलेन। नारायणगढ मुगलिन सडक खण्ड चितवनको सिमतालमा खसेको पहिरो पन्छाएर एकतर्फी सडक खुलाइएको छ।
चितवनको भरतपुर महानगरपालिका 29 मा पर्ने यही सडकमा शुक्रबार बिहान 3:30 बजेको समयमा पहिरो खसेको थियो। पहिरोले दुईवटा गाडी बगाउँदा दुई यात्रुसहित दुईवटा गाडी बेपत्ता भएका छन् भने सडक पनि अवरुद्ध भएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार सडक खुलाएर केही गाडी जान दिए पनि निरन्तर वर्षासँगै माथिबाट ढुङ्गा झर्न नरोकिएकाले गाडी चल्न सकेका छैनन्। पहिरो खस्दा अवरुद्ध बनेको नारायणगढ मुगलिन सडक खण्डकै कालीखोला क्षेत्रको सडक खुलाउन भने केही समय लाग्ने भएको छ। पहिरोले सडक रातिदेखि नै अवरुद्ध छ। पहिरोले बगाएको दुईवटा बस हराइरहेकाहरूको खोज तलास। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमल तालमा पहिरो खस्दा दुई वटा डिलक्स गाडी त्रिशुलीमा खसेको प्रहरीले जनाएको छ। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र गणपति डिलक्स नदीमा खसेका हुन्। पहिरोबाट नदीमा बसेका बस र बेपत्ता भएका यात्रुहरूको सुरक्षा निकायले खोजतलास सुरु गरेका छन्। त्रिशुली नदीमा सुरक्षाकर्मी र गोताखोरले खोजतलास गरिरहेको प्रहरीले जनाएको छ। एन्जल वीरगञ्जबाट काठमाडौँतर्फ र गणपति काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको अवस्थामा दुर्घटना भएको प्रहरीले जनाएको छ। पहिरोले बगाएको दुईवटा बस हराइरहेकाहरूको खोजतलास। 194। Shares. Facebook sharing button, Twitter sharing button, Messenger sharing button, WhatsApp sharing button, mail sharing button, mail sharing button. Bharatpur. चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमल तालमा पहिरो खस्दा दुई वटा डिलक्स गाडी त्रिशुलीमा खसेको प्रहरीले जनाएको छ। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र गणपति डिलक्स नदीमा खसेका हुन्। पहिरोबाट नदीमा बसेका बस र बेपत्ता भएका यात्रुहरूको सुरक्षा निकायले खोजतलास सुरु गरेका छन्। त्रिशुली नदीमा सुरक्षाकर्मी र गोताखोरले खोजतलास गरिरहेको प्रहरीले जनाएको छ। एन्जल वीरगञ्जबाट काठमाडौँतर्फ र गणपति काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको अवस्थामा दुर्घटना भएको प्रहरीले जनाएको छ। एन्जल डिलक्समा 24 जना यात्रु सवार रहेको थाहा भएको छ। प्रहरीका अनुसार टिकट काउन्टरका कर्मचारीले 17 जनाको नाम र 7 जनाको संख्या मात्रै इन्ट्री गरेर चढाएको भेटिएको छ। हराएका दुवै बस खोज्न सेना, सशस्त्र र प्रहरी परिचालन गरिएको छ। बसमा अन्सारीजी समेत 2 जना भारत घर, सन्तोष ठाकुर भारत, सुरेन्द्र शाह भारत, आदित मिया भारत, सुनिल शाह भारत, शाहनवाज आलम भारत, प्रकाश पटेल समेत 2 जना वीरगञ्ज 14 पिपरा रहेको देखिएको छ। अरविन्द्र दुबे ठेगाना नखुलेको, हरिन्द्र पण्डित ठेगाना नखुलेको, सुजितजी सहित 2 जना रामनगरी पर्सा, परमानन्दजी बारा मुसहरवा, हृदयनारायण राउत समेत 3 जना पर्सा रङ्गपुर, सालिम मिया सहित 2 जना रघुनाथपुर रहेका थिए। रैजुल आलम समेत 2 जना पर्सा कटिया, जवाहिर महतो वीरगञ्ज, बस चालक राजेन्द्र केसी डिलक्स साहु चौधरी थरका सह चालक पनि बसमा रहेको बुझिएको छ। यसैबीच काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स चितवनको सिमल तालमा पहिरोले बगाएको छ। शुक्रबार बिहान बसबाट 3 जना यात्रुले हाम फालेर ज्यान जोगाउन सफल भएका छन्। रौतहटको देवाही गोनाहीका 2 र वृन्दावन नगरपालिकाको सिसवा धमौराका एक यात्रुले बसबाट हाम फालेर ज्यान जोगाएका हुन्। ती यात्रुले बस खस्न थालेपछि आफू क्याबिनको झ्यालबाट हाम फालेर ज्यान जोगाएको बताएका छन्। काठमाडौँबाट रौतहटको गौर आउँदै गरेको 001 ख 2495 नम्बरको गणपति डिलक्स बस भरतपुर महानगरपालिका 29 सिमताल भन्ने स्थानमा पहिरोमा परेको थियो।